मुजीहरू त्यसरी लेखाएको छ क्या, त्यो भएर मैले पढ्दै है, उसले पनि त्यसरी लेखा होला क्या, मुजीहरू हाफ कट्टु लाएर तोप तान्दै रे।
अब तोप तान हाफ कट्टु लाउनु नपाउने त के हो?
अनि अब तोप तान्न भने म सुट लाएर हिँड्छ त मुजी।
त्यही हो भने के कुरा गरेको यार मुजीहरू रे।
अनि त्यही पनि यहाँ तोप सोप कसैले तान्दैन ब्रो, यो कुरा मात्रै यस्तो हो। यहाँ तोप सोप कसै कहिले देखाएको छ तोप ताने तिमीहरूले?
हामी यस्तो हाम्रो अनुहारै यस्तो उसले देखिन्छ, मलाई त्यो देखिन्छ आँखा त्यस्तो भएर होइन।
अनि अनि त्यो देख्दै नदेखाएको चिजमा अनि सुनेको भरमा भनिदिने तोप ताने भनेर केटाहरू यार, अलिकति अलिक सिरियस अलिक।
इम्प्लाइड हामी त गोटी खान्छौँ।
हामी त गोटी खान्छौँ नि यार, हामी गोटी खाने तोपे भने हामी कहाँ माले हो त, हामी त ट्यापे हो नि भने।
त्यही भएर मामा चिलपिल छ गोटी खाने केटाहरूलाई कहाँ अब तोप गाली भन्ने होइन, थाहा रहेन अलिकति सोचेर गाली दिनु।
कन्टिन्यू गर्ने बेला अलिक सिरियस र प्रोफेसनल तरिकाले गर्नु पऱ्यो, नत्र छोड्दै हुन्छ, टाइम वेस्ट आफ्नो नि गेस्टको नि अनि प्रडक्सनको पनि रे।
प्रडक्सनलाई कमाइरहेको छु ब्रो यार।
डरो दिए डरो यो ब्रोले मलाई यो यसरी पेटमा लात्ती हान्ने प्रयास नगर्नु ल, फेरि पेटमा बच्चा छ। ए अर्को चाहिँ के अरे, अर्को लास्टको चाहिँ यो चाहिँ एपिक छ है, रेस्ट इन पिस चिलपिल रे। फेरि यो चाहिँ खतरा लाग्यो क्या। अनि अर्को रिप्लाई सुन्न मुजी, मुजी काटो खाना आइज रे। ब्रोहरूको आफ्नै चलिरहेको छ क्या त्यहाँ, हुन्छ नि वाइल्ड वाइल्ड केटाहरू ल, रमाइलो भयो यार केटाहरू ल। यसो चाहिँ कमेन्टहरू चाहिँ एकदम रियलिस्टिक कमेन्टहरू हाल ल, त्यो एकदम बेला बेलामा यसो दाईहरू लेजेन्ड सेजेन्ड त लेख होइन, त्यो पढ्दा मजा आउँछ होइन, तर रियलिस्टिक पनि हाल्नुपर्छ कमेन्टहरू। र आजको लागि चाहिँ यति कमेन्टहरू यति यति
काटो खान्छ रे।
क्या कता छ क्या यो त क्या।
आफै कमेन्ट गरेर त हेरेर हाँस्छन् कि के रिसाउँछन् होला
फेरि यो कमेन्ट चाहिँ कस्तो कमेन्ट चाहिँ रेस्ट इन पिस चिलपिल चाहिँ 2 दिन अगाडि आएको होइन, यो काटो खाना आइज मुजीवाला चाहिँ 11 घन्टा अगाडि क्या।
तपाईँले लेख्ले होइन नि।
होइन होइन, यो अर्कै छ ब्रो।
उफ मऱ्यो, उफ ठिक छ ल गाइस, त्यस्तै हो।
हँसायो केटाहरूले।
अब हामी अब बिस्तारै बिस्तारै कमेन्टको सेक्सन पनि लिएर आउँछौँ। अब के गर्ने त होइन, यसो रमाइलोको लागि यसो। अब फेरि कमेन्ट सेक्सन ल्याउँछ होला, जे पाइदिएछ नलेख्नु होइन।
होइन, जे पाले लेखे पनि हुन्छ, एक त जे पाएमा म डिलिट गरिहाल्छु, अर्को हामी भन्दै भन्दैनौँ नि, कमेन्ट पुलिस यहीँ छ नि मुजी। म त रिफ्रेस गर्ने हो, मैले भनिहालेँ पापा सेकेन्ड रिफ्रेस गर्दै न्युएस्ट आउने बित्तिकै
अलिकति गाली दिन्छ भने क्रिएटिभ वेमा गाली दिएको त फेरि हामी पढिदिन्छौँ।
हामी भनिदिइहाल्छौँ नि, मुजी काटो खाना आइज भने नि हामीले होइन, लाइक
क्रिएटिभ वेमा छ भने चाहिँ रमाइलो छ भने चाहिँ हामी हालिदिन्छौँ, केही छैन होइन।
अनि बिस्तारै स्पोन्सरहरू मिल्यो भने अब जसको सबसे क्रिएटिभ कमेन्ट हुन्छ उसलाई पनि हामीले केही दिने हुन्छ नि।
अलिक क्रिएटिभ हुनु भन्ने कुरा हो। केही दिने थम्स